नमस्कार दर्शक महानुभावहरू, यतिखेर हामी टक सो अनलाइन मिडियाको टक सोमा छौँ र तपाईँ यतिखेर अनलाइन मिडियाको फेसबुक पेजबाट पनि प्रत्यक्ष हामीलाई हेरिरहनु भएको छ र मैले यहाँहरूलाई अवगत गराइसकेको छु। हामीसँग यतिखेर प्रत्यक्ष कुराकानी गर्नका लागि भनेर मैले निम्त्याएको छु धर्मदेवी नगरपालिकाका मेयर रमेश कुमार जिमीज्यूलाई। तर उहाँसँगको सम्पर्क, इन्टरनेट सम्पर्क अहिले अलिकति हुन सकिरहेको छैन। मलाई उहाँले जानकारी गराइसक्नु भएको छ कि अहिले त्यहाँ जुन ठाउँमा मेयर साहब रहनु भएको छ अलिकति लोड सेडिङको समस्याले गर्दाखेरि त्यहाँ इन्टरनेट एक्सेस अलिकति राम्रोसँग भएको छैन भन्ने कुरा मलाई जानकारी गराउनु भएको छ र केही बेरमा उहाँले त्यो समस्या समाधान हुने बित्तिकै सम्पर्क गर्छु भनेर वचन दिनुभएको छ। पक्कै पनि यहाँहरूसँग म प्रत्यक्ष कुराकानी गर्नेछु र यतिखेर म भने यहाँ स्टुडियोबाट एकदम तमतयारको साथमा बसिरहेको छु। यदि तपाईँको जिज्ञासाहरू, यदि तपाईँको प्रश्नहरू छन् भने धर्मदेवी नगरपालिकाभित्र रहनुभएका तपाईँहरू आम तमाम नगरवासीहरू तपाईँले राख्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मेयर साहबले आज हामीलाई यस अनलाइन मिडियाको फेसबुक पेज र युट्युब च्यानलबाट जवाब तपाईँहरूलाई दिनुहुनेछ र यदि तपाईँहरूलाई कुनै पनि प्रश्नको चित्त बुझेको छैन भने तपाईँले मलाई कमेन्टमा लेखेर पोस्ट गर्न सक्नुहुन्छ। म प्रत्यक्ष रूपमा उहाँलाई सोध्नेछु। यो बाचा पनि तपाईँलाई गर्न चाहन्छु र मैले 8 बजीदेखि प्रत्यक्ष कुराकानी गर्ने भनेर भनेको थिएँ र यतिखेर लगभग 8:30 बजिसकेको छ मेरो स्टुडियोको घडीमा। 8:30 भए पनि हामी धैर्य गरौँ, अलिकति प्राविधिक कुरा हो। हुन त हामीले भोग्दै आइरहेका कुराहरू त हुन्। लोड सेडिङ भन्ने बित्तिकै हामीलाई थाहा छ, हामी नेपालीहरूलाई, हामी नेपालमा बसोबास गर्नेहरूलाई लोड सेडिङ कस्तो हुन्छ भन्ने कुरा। हुन त अहिले म भएको ठाउँमा चाहिँ छैन, धर्मदेवी नगरपालिकाको फाक्सिप एरिया छेउछाउमा चाहिँ यतिखेर लोड सेडिङ भएको छ। मलाई जानकारी गराउनु भएको छ मेयर साहबले र त्यहाँबाट उहाँसँग मैले लोड सेडिङकै समस्याले गर्दाखेरि सम्पर्क गर्न सकिरहेको छुइनँ। क्षमा चाहन्छु त्यसको निम्ति म पनि। र केही बेरमा उहाँसँगको कुराकानी म प्रत्यक्ष जोड्नेछु। तपाईँ आफ्ना प्रश्नहरू तयार राख्दै गर्नुहोला। यदि प्रश्नहरू छन् भने कस्ता कस्ता प्रश्नहरू राख्ने, तपाईँको ठाउँमा, तपाईँको क्षेत्रमा कस्ता किसिमका समस्याहरू छन्, ती समस्याहरू म तपाईँहरूको प्रश्न राख्ने कोसिस गर्नेछु। हामीलाई यतिखेर आयन खुलाल दमदार भन्ने साथीले म्यासेज गर्नुभएको छ, आवाजै आएन भनेर भनिराख्नु भएको छ। मैले उहाँसँगको सम्पर्क भइसकेपछि कुराकानी गर्छु भनेर मेरो साउन्डलाई पनि म्युट गरेर एकछिन वेटिङ गरिरहेको छु र अहिले भने मैले अन गरिसकेको छु। त्यसै गरी आयनजीले नै फेरि कोरोनाको महामारीको लागि नगरमा के कस्ता पूर्व तयारी भएको छ भनेर उहाँले प्रश्न सोधिराख्नु भएको छ। पक्कै पनि यो प्रश्न मेयर साहबसँग म लाइभमा प्रत्यक्षमा राख्नेछु। यो तपाईँहरूको एकदमै अमूल्य सुझाव, अमूल्य प्रश्नहरू हामीलाई गर्दै गर्नुहोला। म तपाईँको अवश्य पनि यी प्रश्नहरू राख्नेछु। कोरोनाको महामारीमा साँच्चै नै उहाँहरूको नगरवासीहरूलाई के कस्तो किसिमले उहाँहरूले तर्जुमा गर्नुभएको छ, अन्य कार्यक्रमहरू अब र अहिले के गरिरहनु भएको छ र अब आम जनतालाई के कस्ता किसिमका उहाँहरूले दुःख पीडाहरू बुझ्ने कोसिसहरू गरिराख्नु भएको छ, प्रयासहरू गरिराख्नु भएको छ, भावी योजनाहरू के छ, रणनीतिहरू उहाँहरूको के कस्ता रहेका छन् र नगरपालिकाले अहिले तत्कालमा के गरिरहेको छ, यी सम्पूर्ण कुराहरू म राख्नेछु। ढुक्क हुनुहोस्, मैले पर्खिरहेको छु र म फेरि पनि एकपल्टक रमेश कुमार जीमी मेयर साहबलाई सम्पर्क गर्ने कोसिस गर्छु। सायद उहाँले हामीलाई हेरिरहेको पनि हुन सक्नुहुन्छ, तर उहाँले मलाई जानकारी गराइसक्नु भएको छ अघि नै कि अहिले अलिकति इन्टरनेट एक्सेस नै कमजोर भयो लोड सेडिङको कारणले भनेर भनिराख्नु भएको छ। यो ज्यादै दुःखद कुरा हो। हुन त जुन हामीले देखेका थियौँ केही विगत वर्षहरूमा म पनि लगातार रूपमा गइरहेको छु वर्षेनी नै मुडे शनिश्चरे त्यहाँको वस्तुस्थितिको विषयमा, त्यहाँका समस्याहरूको विषयमा प्रत्यक्ष गएर पनि अवलोकन गर्ने कोसिस पनि मैले समय समयमा गरिरहेको छु।
र त्यहाँ केही सडकका गतिविधिहरूको विषयमा पनि मैले योभन्दा अगाडि प्रश्नहरू उठाएको थिएँ। एकजना साथीले गुड प्लेस भन्ने साथीले लेख्नु भएको छ, नमस्कार, विगतको वर्षदेखि सम्पूर्ण के लेख्नु भएको छ, कुसे घरलाई टिनको छाना दिन्छु भन्नुभएको थियो, तर खै त आजसम्म छैन भनेर प्रश्न गर्नुभएको छ। एकदमै तपाईँहरूको यो अमूल्य प्रश्नको लागि म धेरै धेरै आभारी छु, नतमस्तक छु र हजुरहरूलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। र अझै पनि यस्तो प्रश्नहरू तपाईँले राख्दै गर्नुहोला। म उहाँसँगको सम्पर्क लिङ्क हुने बित्तिकै उहाँलाई म प्रत्यक्ष कुराकानी राख्छु र म कोसिस गरिरहेको छु उहाँसँग। फेरि पनि एकपल्ट म प्रयास गर्छु। हजुरहरूलाई म एकैछिन मेरो साउन्ड म्युट गरेर उहाँसँग म कन्ट्याक्ट गरिसकिसकेपछि फेरि पनि आउनेछु।